त्यो जस्तै वर्ल्डकै एउटा डान्सको च्याम्पियनसिप हुँदो रहेछ नि, Kind of त्यो।
World of dance.
अनि के अरे, त्यो चाहिँ अब कस्तो भने हरेक देशबाट सेलेक्ट गरेर फाइनल एउटा सो अफ टाइपको के हुँदो रहेछ नि त। त्यो चाहिँ नेपालमा केयर नगरेको कारण नेपालबाट अब अडिसन दिनै नपाउने भएको छ अरे भने के थाहा छ त्यसको आइडिया? जस्तो समर्पण भएको थियो हिजो होइन, उसले चाहिँ के भन्दै भने नेपालबाट अब अडिसन दिनु मिल्दैन कि नेपालमा चाहिँ त्यो ट्राई गरेको थियो अरे। अनि नेपालबाट चाहिँ के I think के मिस्टेक पनि नभने अलिकति के अर्गनाइजर अलिकति त्यसले ए
त्यही हो, त्यो डान्सर बोल्छ होइन, जसले गरे त्यसले गरे हो क्या वर्ल्ड अफ डान्स पनि। त्यो भाइले मलाई पहिल्यै वार्निङ दिएको थियो क्या, दाइ यसलाई भरोसा नगर्ने भनेको थियो क्या।
अँ
त्यो भाइले त मलाई ट्रस्ट दिएको नि त, जबसम्म मेरो आँखाले देख्दैन नि त म कसैलाई भरोसै गर्दिनँ कि।
अँ अँ अँ
लास्टमा गएर मेरो आँखा गएर मुद्दियो। अहिले फोन सोन उठाउँदैन होइन पुरा।
अँ है।
अब कस्तो लाग्छ नि, ल ठिकै छ, अगाडि आएर कुरा गर्नु नि।
तर यार मलाई कस्तो यार ब्रोलाई त्यस्तो छ भनेदेखि त झन् अहिले भर्खर, किनकि ब्रोलाई हेर, ब्रोलाई त क्लियर चोइसेस पनि छ नेपालमा बसेर गर्ने कि अझ ब्रोलाई त इन्डिया गएर गरेको चाहिँ धेरै फाइदा financially wise, to be honest हो कि भन न। किन I think इन्डियामा तिमीले एउटा होस्ट गरेको पाउने पैसा त यहाँ त तिमीले चारवटा रियालिटी सोको बराबरै होला मेबी।
अब कस्तो दुःख लाग्छ यारमा। अब पछि यहाँ गएर फेरि कमेन्ट आयो हुन्छ, तिमीले खाते इन्डियामा गएर नाच्ने मान्छे, यो आउँछ कमेन्ट आउँछ के, तर नेपालीले हामीलाई बेचा बुझ्दैन, यो मलाई नाच्ने हो, अर्को डान्सर आइहाल्छ नि, त्यो छ क्या नेपालमा चाहिँ।
त्यो अँ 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 अँ
अब त्यत्रो ट्रस्ट गरेको थियो नि त्यो भाइलाई, अहिले फोन उठाउँदैन, इन्स्टाको पेजबाट चाहिँ मेसेज।
अँ उम्, उम्, उम्,
अनि सबभन्दा रिस उठ्यो के भने मेरो पर्सनल उसमा आयो क्या, मेरो मेन्टल हेल्थमा चाहिँ कमेन्ट गरेँ क्या, त्यो कुरामा रिस उठ्यो क्या मलाई।
उम्। कस्तो कसरी मेन्टल हेल्थमा भने?
अब जस्तै तपाईँले गर्दा स्पोन्सरले मानेन, तपाईँले जे पाइदिइहाल्नुभयो पोस्ट, तपाईँ पागल जस्तो मान्छे अरे, तपाईँ मेन्टल हेल्थ, तपाईँ मर्न लागेको मान्छेले स्पोन्सर नदिने रे, त्यसरी भन्न पाउँछ?
ड्याम,
यसरी नै नेपालमा रियालिटी सो दब्बिँदै गयो भने त डान्सरहरू यत्तिकै विदेश हिँड्छ क्या काम गर्नको लागि।
खेलाडी विदेश टाइम आइसक्यो ब्रो, गइरहेको छ खेलाडी धरी विदेश गइरहेछ यार।
अनि
सो ओ म्यान, यो त अलिकति बोरै यार। आफ्नो होइन कामको बारे भनौँ I think ठिक छ, तर आफ्नो पर्सनल स्पेसलाई इन्भेड गर्नु चाहिँ बोरै हो यार।
चित्त दुख्छ, तर
ओहो, यो चाहिँ अब कसले गरे हो अलिकति I think तपाईँहरूले पनि मजाले अब के भन्ने यार, यो त अलिकति
सबैले हुन्छ यार, मतलब मेन्टल हेल्थ
म्यान म आफै एन्जाइटी पीडित हो यार, म आफै औषधि खाइरहेको छु एन्जाइटीको यार।
मान्छेले खोल्दैनन्, मान्छे सुसाइड गर्ने किन भन्न सक्दैन कि एक्सप्लेन, उनीहरूलाई के लाग्छ बेइज्जत। मैले त खोलेर भने मेरो बेइज्जत भयो
हो यार, यो कुरा त म अनि लास्ट सपोर्ट गर्छु यार। मेन्टल हेल्थको बारे चाहिँ मजाले नै कुरा गर्नुपर्छ जस्तो लाग्छ यार मलाई चाहिँ।
म अब जस्तै अब हाम्रो भर्खर अस्ति एउटा एक्टरले सुसाइड गर्नुभयो, हाम्रो शाहरुखले, अब चिनेकै हो, अब एक दुईचोटि भेटेको मान्छे, त्यस्तो मान्छे अब हँसिलो मान्छे एकैचोटि त्यस्तो फिल भयो नि त, लामा म पनि त्यस्तै हुने हो कि।
शाहरुख ताम्राकार। हान्छ है, झन् रिलेट गर्न मन लाग्छ है उस्तो कुराहरूमा।
अनि त्यही दिन राति सुसाइड गरेको दिनमा म राति अनि उ गएको लाइभ गएर, अनि लाइभ गएको म, अब खोल्छु, अब भन्छु मेरो इज्जत गए गयोस्, म इज्जत कमाउँछु।
त्यो लाइभ आएकोमा
लाइफ दुईचोटि पाउँदैन नि त, पैसा अर्कोचोटि फेरि कमाउन सकिन्छ, इज्जत कमाउन सकिन्छ।
आउँदैन राइट। हो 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 हो।
पब्जीमा खेले जस्तो क्या, यहाँ चाकमा छोडेर रिभाइभ हुने होइन नि, होइन र? जिन्दगी भनेको एकचोटि हो यार। त्यही भएर मैले सेयर गरेँ म। त्यसपछि धेरै मान्छेले सपोर्ट गर्यो। अब मलाई थाहा छैन नि त इन्जाइ I was एकदमै डिप्रेस, म त झुन्डिसकेको मान्छे, म त मरिसकेको मान्छे यार।
ब्रो त्यति बेला डिप्रेस फेजमा हुनुहुन्थ्यो इन्डियामा हुँदाखेरि है?
अनि मेडिसिन त कति खायो होला मैले, कति भमिट गरेँ होला, 10वटा 15वटा मेडिसिन खाइदिन्थेँ मैले मर्नलाई मात्रै, बचाउने कि खालि। म त्यस्तो फेजमा थिएँ क्या।
अब I know यो पर्सनल, एकदम पर्सनल कुरा हो होइन, तर के ट्रिगर गरौँ भन्ने मिल्छ त्यो कुराहरू के कामको कुराले, रिलेसन,
अब मेरो फर्स्ट काम, फर्स्टमा चाहिँ मेरो कामको प्रेसर थियो होइन। मेरो फर्स्ट एन्जाइटी एट्याक भनेको 2020 जब मेरो फर्स्ट रियालिटी सो थियो एज अ कोरियोग्राफरमा, त्यति बेला मेरो फर्स्ट एन्जाइटी थियो।
त्यतिभन्दा अगाडि थाहा पनि थिएन के हुन्छ एन्जाइटीले है।
न हँसिलो केटा, सबैलाई हँसाउने।
एक्ज्याक्टली
अहिले म आफैले ऐनामा हेर्छु, म घिन लाग्छ क्या, तर मान्छेलाई अझै पनि यो लाग्छ कि यो पनि खाते मान्छे पागल रहेछ, सबैलाई सेम सिम्प्याथी किन पाउनु पऱ्यो, यत्रो नाम छ किन सिम्प्याथी पाउने हो र? पैसा कमाइरहेको छु त मैले, पैसा छ मसँग, कमाइरहेको छु, तर पैसाले कामले डिप्रेसन भएको होइन क्या, पर्सनल इस्युले नै डिप्रेसन हुन्छ नि त।
एक्ज्याक्टली, किनकि एन्जाइटी डिप्रेसन त
भन्न नसक्ने मान्छे झुन्डेर मरेर माथि बसिरहेर ऊ भएर होला। तर मैले त भनेँ, म त खुसी छु, आज प्राउड छु क्या, खुलेआम हिँड्छु। मलाई मान्छेले भन्छ तपाईँ ठिक हुनुहुन्छ? अँ अहिले म ठिक छु। यो मान्छे चाहियो क्या, ए मैले त खाते मुला सिम्प्याथी पाउला अरे। मलाई चाहिँ त्यो कुरा चाहिँ मलाई चित्त दुख्यो क्या।
सिम्प्याथी पनि के को लागि पाउने भन्ने कुरा पनि हो नि त। मतलब अब मसँग
केटा अब कस्तो हुन्छ, केटा मान्छेहरू रुन्छ, केटा मान्छे किन रुन्छ? रिजन चाहियो नि, रिजनले गर्दा रुन्छ नि। केटी त घुवा रोयो, मेरो बाबा केटा रोयो।
केटा रुन्छ यस्तो भन्छ क्या। यो चाहिँ ट्याबु हाम्रो सोसाइटीमा चाहिँ ट्याबु यो भयो क्या, मलाई सबभन्दा मन नपर्ने यो हो क्या।
एक्ज्याक्टली। हो हो
म त रुन्छु, म त घुवा घुवा रुन्छु। मेरो आमा बाउ भन्छ क्या, रु बरु तेरो सबै निस्किन्छ रिस।
हो हो
म त रुन्छु, म त मेरो तिम्रो अगाडि रुइदिन्छु अहिले म, मेरो चित्त दुख्यो भने त। मेरो मनमा यति पीडा छ नि होइन, मैले कसैले नबुझेर म आज मेरो साथीहरूबाट सबैसँग टाढा छु क्या, जो जो नबुझिरहेको छ क्या। आज मेरो लागि जसले मलाई सपोर्ट गरिरहेको छ नि, म उनीहरूसँग मात्रै छु क्या, उनीहरूसँग मात्रै छु क्या। अब बिचमा एकदमै म त मरिसकेको मान्छे यार।
है।
मेरो बाउआमा त मलाई कति सम्झायो, कति सम्झायो।
बाउआमाले त अफकोर्स लाइक छोरा बाहिर छ एन्ड then त्यस्तो कुराहरू सुन्दाखेरि त
फेरि यस्तो सिचुएसनमा चाहिँ कस्तो हुन्छ नि, तिम्रो बाउआमा पनि सुन्दैन क्या तिमी, यस्तो हुँदो रहेछ क्या। You love ए करो, you love dark हुन्छ नि, खाना चाहिँ फेरि बाबा खाने, तर मर्न मात्रै मन लाग्ने त्यस्तो फेसमा थियो क्या।
एकरो हुन्छ कि है, वाइल्ड डिप्रेसिभ थटहरू आउने होइन,
अनि बिचमा फेरि अनि I came to Nepal, अनि यहाँनिर अलिकति अलिकति फ्रेस भयो, स्टे विथ फ्यामिली, मेरो फ्रेन्ड्सहरू। फेरि इन्डिया गएँ। डार्क फेस त अहिले पनि छ, म झुट बोल्दिनँ, डार्क फेस मेरो अहिले पनि छ। सो डिप्रेसन एन्जाइटी मेरोमा थियो, तर यत्रो वर्ष भइसक्यो ठिक भएको थिएन कि। अनि बिस्तारै बिस्तारै फाइन्ड आउट गर्दा चाहिँ अब मान्छेले भरोसा गर्छ गर्दा मलाई थाहा छैन, अस्ति भर तिमीलाई भेटेर नि मैले भनेँ। अनि डिप्रेसन एन्जाइटीमा चाहिँ I used to cry a lot, I used to cry, I used to cry, sad, रुनी मात्रै, आँखा सुन्निने, खाना मन लाग्ने, जिउ विक हुने, ढल्दिने, मर्न मन लाग्ने, त्यस्तो हुने कि। अनि बिस्तारै बिस्तारै अलिकति ह्याम्पर हुँदै गयो कि। त्यसपछि आफूलाई हान्न थालेँ क्या मैले, आफूलाई हान्नु,
सेल्फ हार्मतिर
अनि त्यसपछि आफूलाई हान्दा हान्दा हान्दा, अनि त्यस पहिला चाहिँ हान्न थालेँ, हान्न थालेँ, अनि सब दुख्ने कि। अनि त्यसपछि जे भेट्यो त्यसले हानिदिने कि।
स्ट्याब गर्ने टाइपको,
ए मेरो त अब पेट देखाउनु मिल्दैन अहिले त, मेरो त सबै स्ट्याबै स्ट्याब छ, मेरो सब काटेको छ कि मैले आफूले, तर मेरो इच्छा त होइन नि। अनि पछि बुझ्दै गएपछि चाहिँ अनि कति मान्छेहरूले पत्याउँदैन यस्तो कुराहरू होइन, अब रिलिजियस मान्छेहरूले मात्रै पत्याउँछ। अब यस्तो अब मेच्योर भएको मान्छेहरू, अलिकति अरू त्यही अर्कै थरहरूको मान्छेहरूले चाहिँ बुझ्दैन यो कुरा चाहिँ, यसलाई चाहिँ मान्दैन कि,
वाइल्ड अर्बन क्राउडहरूले चाहिँ बुझ्दैन।
बुझ्दैन। अनि त्यसपछि एक दिन चाहिँ वाइल्डै भएको, त्यो दिन चाहिँ दिउँसो एक्कासी एट्याक आयो क्या मलाई, एक्कासी एट्याक, अस्ति भर्खर 2 महिना अगाडिको कुरा।
त्यति बेलासम्म ब्रो एक्लै बस्थ्यो होइन, कसलाई भने पनि थिएन, के पनि थिएन, एक्लै बस्थ्यो?
मेरो भाइ मेरो म्यानेजर बस्थ्यो बिचरा, त्यो त त्यसले मलाई कहिले छोडेन।
ए सँगै सँगै बस्थ्यो? ए ओके, एटलिस्ट एउटा मान्छे कोही त छ।
अनि त्यो दिन चाहिँ त्यो थिएन घरमा, अनि मेरो रुममेट्सहरू थियो। त्यो दिन चाहिँ एक्कासी एट्याक आयो क्या। अनि त्यसपछि मैले के भयो मलाई थाहा नै भएन, I was black out. अनि त्यसपछि यो पुरै काटेछ क्या कैँचीले न्याम्मै, अनि यहाँनिर राखेछ क्या। अनि ठ्याक्कै साथीले देखेपछि ठ्याक्कै यो त मैले त्यतिखेर त सायद सिद्धिन्थ्यो होला, झामा हानेको साथीले रोकेर फेरि यो काट्यो क्या। अनि त्यसलाई पुस गरेर अनि त्यो रेजरले पुरै कपाल यति काटिदिएको, यहाँ यति काट्यो। अनि त्यसपछि त्यसले डरायो नि त, उनीहरू त सेफ साइड बनाउनु, उनीहरूले मेरो भिडियो बनायो क्या।
कि हामी चाहिँ
भिडियो बनायो। त्यसपछि आफ्टर एक घन्टापछि बिउजेपछि चाहिँ मलाई फिल भयो क्या, फक मलाई क्या दुखिरहेछ यार, के भएर यसो हेर्छु त पुरै रगतै रगत रगतै रगत रहेछ क्या। अनि त्यसपछि मलाई फिल भयो कि fuck this is not me, यो म होइन, म आफूले आफूलाई किन हर्ट गर्ने, म यो हुँदै होइन।
Because you are full of life होइन, बाँच्नु मन लाग्ने मान्छे, के गर्न मन लाग्ने मान्छे,
अनि मलाई मेरो साथीले भिडियो देखायो, ल हेर त कस्तो थिइस् र अहिले कस्तो छस्। मलाई यस्तो फिल भयो क्या,
you're possessed टाइपको।
मलाई यस्तो फिल भयो कि fuck this is not me, this is someone else जसले गरिरहेछ। अनि मैले मेरो एउटा साथीलाई फोन गरेँ, बच्चादेखिको साथीलाई, त आइज नि घरमा, तँसँग एउटा गफ गर्नु छ। अनि त्यसलाई मैले सब भनेँ। अनि त्यसले चाहिँ त्यसको एउटा दाइ चाहिँ ठुलै रहेछ, इन्डियाको ज्योतिष टाइप पनि रहेछ, यसो पूजासुजा गर्ने। अनि त्यसले मेरो आवाज सुन्ने बित्तिकै थाहा पायो क्या, त्यसलाई यहाँ लिएर आइहाल भनेर।
कि you're possessed.
त्यहाँ गएर देखाएपछि चाहिँ अनि मलाई चाहिँ कसैले ब्ल्याक म्याजिक गराएर रहेछ क्या। ब्ल्याक म्याजिक भनेको चाहिँ
एक्ज्याक्टली यो कुरा धेरै अघि दिन धेरै विश्वास गर्दैन, तर it is रियल के है।
ब्ल्याक म्याजिक चाहिँ कस्तो, ब्ल्याक म्याजिक कस्तोमा गर्छ भने कसै खानामा हालिदिन्छ। मलाई चाहिँ फेरि स्विट्सहरू चक्लेटहरू धेरै मनपर्ने कि, त्यस्तोमा दिएको रहेछ क्या। त्यो दिन चाहिँ मेरो लास्ट डे थियो अरे। त्यो दिन त राति चाहिँ मेरो चाहिँ त्यो त्यहाँ गएर अनि मलाई डर लाग्यो, फकमा म त यस्तो होइन नि।
अनि त्योभन्दा अगाडि तिमीले पनि विश्वास त गर्दैन थियो होला यस्तो चिजहरूमा होइन?
अनि त्यसपछि चाहिँ झन् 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 एन्ड साइको एट्याक हान्न थाल्यो।
साइको हान्छ,
त्यसपछि त कानमा बोल्ने,
हेलुसिनेसन टाइपको हुने टाइपको है,
त्यसपछि एकदमै अब त्यो मान्छेले चाहिँ चिनेकै मान्छे, फेरि इन्डियाको चिनेकै मान्छेले गरिदिएको रहेछ ब्ल्याक म्याजिक।
सँगै काम गरे मान्छे टाइपको के?
सँगै काम गरेमा नाम चाहिँ भन्दैन होइन, किन अरूको बेइज्जत गर्नु, अरूले गुहान म गुहान्न।
त्यो ए
अनि दुईजना मिलेर गरे रहेछ क्या यत्रो चाहिँ।
Because तिमी एकदम प्रगति गरिरहेको थियौ, like you're doing so good to fine फिल्डमा।
यस, अनि उसले त्यो सबै भन्थ्यो, तँलाई चाहिँ सबैबाट टाढा बनाउनु खोजेको, सबैबाट मेरो साथीहरूदेखि लिएर रेमो सरसँगलाई त टाढा बनाइदियो एकछिनलाई, एक टाइमको त रेमो सर नबोलेको मसँग।
किनभने मसँग त एकदम क्लोज छौ नि त तिमी त, होइन?
रेमो सर बोलेन मसँग एक टाइम।
हो है, त्यही कारणले है।
अनि त्यसपछि अनि मलाई चाहिँ यस्तो बनाउनु खोजेको रहेछ,
आइसोलेट गर्न खोजेको
आफै सुसाइड गरेर मरोस्, तर दोष यसलाई नै आओस्, मलाई नै आओस् के कि मैले सुसाइड गरेर मरेँ। म उसले चाहिँ सबै भन्थ्यो, तँलाई यो यो हुन्छ, तँलाई यति बेला यस्तो एट्याक आउँछ, अब तँलाई अर्को हप्ता ठ्याक्कै यो दिन तँलाई एट्याक आउँछ। त्यही दिन एट्याक आयो मलाई फेरि।
है। माको यो चिज, यस्तो चिजहरू छ कि अब भन्यो भने त अन्धविश्वासीहरू भन्छ, के के भन्छ होइन, तर मलाई नि म त विश्वास गर्ने मान्छे हो यस्तो चिजमा, किनकि मैले देखाएको पनि छु कतिवटा चिजहरू होइन, त्यो एक्सप्लेनै गर्न सकिँदैन कि लजिकली वेमा त्यो चिजहरू एक्सप्लेनै गर्न सकिरहेको छ, सकिँदैन, तर भइरहेछ। अब के भन्ने त त्यसलाई, हो कि भन, सुपर नेचुरल चिजै हो नि त्यो त।
नेक्स्ट टाइम एट्याक आउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अनि मलाई त वार्निङै दिएको थियो। अनि त्यसपछि तेरो बाउ आमा बोलाउनु पर्छ। अनि त्यसपछि मेरो बाउ आमाको मलाई लिन, बाउ आमाको अनि ल बाउ आमाको अगाडि बसेर पूजा गर्नुपर्छ। अनि त्यहाँ चाहिँ फेरि रिक्स थियो क्या एकदमै, कसैको ज्यान रिक्स थियो कि, मलाई त्यो चाहिँ लिन मन थिएन। अनि मेरो मम ड्याडीलाई भने ल ठिकै छ नेपाल गएर गरौँ न, नेपालमै बरु तपाईँहरूसँग सँगै हुन्छ होइन। मेरो बाउ आमा मलाई लिन आएको त्यति बेला। फेरि म फेरि नेपाल छुट्टी हुने बित्तिकै आउने मान्छे कि, नेपाल छुट्टी हुने बित्तिकै आउने, रमाइलो गर्ने यहाँ साथीहरूसँग, फ्यामिलीसँग, घरमा भाइसँग पब्जी खेल्ने त्यस्तो बानी। टिकट काट्यो नि भोलिपल्ट जानै मन नलाग्ने कि, त्यही रुम अँध्यारो बनाएर बस्ने कि, उज्यालो आउने बित्तिकै रिस उठ्ने के, त्यस्तो बनाइदिएको रहेछ क्या। अब यो कुरा मैले मान्छेलाई भन्न सक्दैन, क्या मान्छेले मलाई पागल भन्छ क्या, कतिले विश्वास गर्दैन।
एक्ज्याक्टली
अनि त्यो दिन चाहिँ अनि राति अब भोलिपल्ट नेपाल जानुपर्ने, राति मम ड्याडीहरू सुत्यो, अनि मलाई एक्कासी एट्याक आयो क्या त्यति बेला चाहिँ। म रोएँ, एकदमै रोएँ रोएँ रोएँ, डराएँ क्या, ला अब आज के हुने हो कि, मलाई भोलि जानु नदिने हो कि, म केही गर्छ कि भनेर क्या।
है, त्यस्तो बेला क्या हेल्पलेसै फिल हुन्छ नि यार।
अनि राति त्यस्तै 2 2:30 बजिरहेको थियो। अनि म रोएँ रोएँ रोएँ, अनि रुँदा अनि मलाई भगवान् त्यो पूजा हाम्रो लिभिङ रुममा चाहिँ मन्दिर छ क्या, अनि त्यहाँ गएर बसेँ क्या, एक दिन रोएर बसेँ। अब बाउ आमाको अगाडि रुनु त मिल्दैन, रोएँ एकदमै रोएँ एकदमै रोएँ रोएँ रोएँ। के भयो क्यामेरा, ए रोएँ बबाल रोएँ। अनि त्यसपछि रुँदा रुँदै मेरो कानमा आवाज आयो क्या,
के भनेर
समथिङ के, अँ थाहा भइहाल्छ।
विस्पर गरे जस्तो।
अनि तुफान रुममा हनुमान चालिसा बजाएर सुतेँ। अब के भयो होला सुन, मैले फिल्ममा मात्रै देखाएँ यो सिन, फिल्ममा मात्रै देखाएँ। हनुमान चालिसा बजिरहेको छ होइन, मेरो खुट्टा स्वाट्ट ताने क्या। अनि त्यसरी त्यसपछि अनि मैले बाउआमालाई उठाएको, बब्बाल तानेको।
है,
त्यो मलाई लिटरली अझै पनि मेरो गुजबम्स आइरहेको छ क्या, मलाई भन्ने डर लागिरहेको छ।
त्यही त हामीलाई सुन्दै कस्तो भइसक्यो यहाँ माको अनि।
अनि त्यसपछि भोलिपल्ट ल अब जाउँ नेपाल आयो, नेपालमा पनि अनि यहाँ आएर पूजा गरेर अहिले त I'm very fine. म अस्ति भर्खर आएको नि, मेरो बाबाले मलाई अस्ति भर्खर लिएर आयो, 2 हप्ता त भयो।
सो त्यो तिमी लाइभ, त्यही त, तिमी त्यो लाइभ आएर यताउता त्यो सब त्यो कारण त्यो हो, मान्छेले नबुझेर चाहिँ सिम्प्याथी भनिरहेको थियो होइन।
रिसेन्ट कुरा हो यो सबै।
So there is always like हुन्छ नि another side of the story होइन त्यो।
Right now I'm very fine, I'm happy, chilling. अहिले मलाई रिस पनि धेरै उठ्दैन, रिस उठ्यो भने बिन्दास हिँडिदिन्छु म त बाहिर चिल गर्न। मैले त्यस्तो अहिले त मलाई चाहिँ अहिले चाहिँ I'm very fine. अहिले चाहिँ अब अलिकति टाइम लाग्छ, मान्छे फिल्टर हुन अलिकति टाइम लाग्छ, त्यो फेजबाट बाहिर निस्किन अलिकति टाइम लाग्छ। निस्किन्छु पनि I'll be fine, I'll be very happy, I'll be me, that's it. त्यही हो।
Damn man, like you been through a lot रहेछ यार मा बिचमा त है। सो म लाइक म हामी पनि त वान अफ अडियन्सै थियो, तिमीले त्यो हुन्छ नि त्यो लाइभ आउँदाखेरि तिम्रो स्टोरीहरू हुन्छ नि, अझ तिम्रो त्यो स्टोरीहरू त अझ एउटा कुनै त्यो युट्युबमा हुन्छ कि एउटा त्यो
म तिमीलाई देखाउँछु मेरो एउटा भिडियो,
एउटा युट्युबमा ग्रुप हुन्छ, त्यहाँ चाहिँ त्यो न्युजहरू मात्रै दिन्छ कि त्यो के भइरहेछ सेलिब्रिटीको लाइफमा, त्यति बेला उसको पनि एकदमै त्यो देखाउँथ्यो कि भिडियोहरू।
मसँग छ, म क्यामेरा चाहिँ देखाउँदिनँ होइन, म तिमीलाई देखाउँछु।
त्यति बेला त्यो टाइमको।
मसँग छ होला, मैले डिलिट चाहिँ गरेँ, मेरो फोनबाट खिचिदिएको रहेछ कि। This is me, हेर न यस्तो हुने क्या, मलाई कतिजनाले समातिरहेको छ। अब मेरो आँखा हेर ल, मेरो आँखै डिफ्रेन्ट छ क्या।
कसम यार, तिमी नै होइन जस्तो छ यार अनुहार हेर्दा त।
म होइन, त्यसपछि त अनि दुईजनालाई लास्टमा चाहिँ अब यो भयो,
ल कसम
म नै होइन क्या।
को हो साइडको तिम्रो म्यानेजर हो?
मेरो भाइ साथीहरू पिटिदिएको तिनीहरूलाई सबलाई। त्यस पछाडि अनि जसले खिचिरहेको थियो त्यसलाई गर्दा फालिदिएको बाहिर लिभिङ रुममा।
मा कसम यार,
यो भिडियो मान्छेले हेऱ्यो भने चाहिँ पत्याउँछ, अर्को भिडियो त झन् हेऱ्यो तिमीले हेऱ्यो भने त बौलो, तिमी त आत्तिन्छ त्यो भिडियो। अनि बल्ल बल्ल अनि रेमो सरलाई चाहिँ नि यो भिडियोहरू देखाएर चाहिँ रेमो सर चाहिँ पत्यायो। ओके,
त्यो तिमी होइन जस्तो यार त्यसमा ब्रो, काइन्ड तिम्रो part of त्यो हुन्छ नि डान्सिङ एक्ट जस्तो देखिरहेको छ यार।
त्यही भएर त भन्दैछु नि, लुक, मेरो आँखाबाट थाहा हुन्छ, that's not me. त्यही भएर त म चाहिँ म आफूले त्यो मलाई देखाउनु लाग्यो कि तँ हेर, तँ यस्तो भएछस् भनेर क्या। अनि मैले आफ्नै भिडियो हेर्दा फक ब्रो,
त्यो चाहिँ कति रियलाइज, मतलब कति घन्टासम्म हुन्छ त्यस्तो चाहिँ नर्मली?
यस्तो चाहिँ हुने बबालै हुन्छ। तर मेरो अगाडि कोही आयो भने मलाई जिस्कायो भने चाहिँ, अब मलाई चाहिँ एक्लै बस्यो भने चाहिँ एट्याक नगरी, मेरो वरिपरि मान्छे हो भने चाहिँ के कस्तो भने ए अहिले आफूले हानिरहेछ त्यस्तो हुने कि। एक्लै बस्दा चाहिँ म कन्ट्रोल, अस्ति मेरो घरमा पनि मलाई अस्ति भर्खरै भन्दा चाहिँ मैले कन्ट्रोल गरेँ, बबाल कन्ट्रोल गरेँ। अनि त्यसपछि अहिले I'm very fine, I'm playing PUBG खेल्छु म, मुड चेन्ज भइरहन्छु, मेरो भाइ हुन्छ मसँग, मेरो फ्यामिली।
अहिले कतिको फाइन छ ब्रो?
अब अहिले चाहिँ
त्यो what ever जे कुराले तिमीलाई हन्ट गरिरहेको थियो या हर्ट गरिरहेको थियो, त्यो कुरा चाहिँ अहिले कतिको हो त्यो फिल हुन्छ आफूलाई अहिले चाहिँ?
अहिले छैन, अहिले छैन। किनकि you have to be strong from इनरबाट क्या।
त्यो
तिमीले त्यो उसले हिट गर्दाखेरि आफूले ट्याकल गर्न सिक्नुपर्छ रहेछ क्या।
यो भिडियो त लास्ट हो त यार, मा कसम।
त्यो भएर यो भिडियो सेभ गरेर राखेको छ मैले। अर्को भिडियो हेऱ्यो भने त तिमी आत्तिन्छ।
नहेरौँ यार, म त यतिमै म त कस्तो मागो यार,
त्यो त महाकसम यहाँ अर्डर गर्ने, यहाँनिर त्यो रेजर हुँदैन, रेजरले यसरी गरिदियो क्या, यहाँनिर दागै छ, यति कपालै छैन अहिले पनि, बिस्तारै उम्रिँदैछ। तिमीलाई मेरो पेटै देखाइदिन्छु नि।
होइन यार खोइ ऊ
This is soft fucking knife, यो सब नाइफ हान्यो, सब काटेछ क्या ब्रो। यस्तोबाट बाँचियो यहाँ, नेभर थट। जहिले पनि फिल्ममा हेरिन्थ्यो,
म चाहिँ यहाँ एउटा स्पोन्सरले पत्याउँदैन है माटुक्ने यस्तो गर्दा पनि।
तर रियलमा चाहिँ फेस गरियो क्या। सो यो चाहिँ म चाहिँ चाहन्छु नेभर कसैले फेस नगरोस् क्या। मान्छे अगाडि बढ्छ भने let them go हो, किन पछाडि खुट्टा तान्ने क्या। अहिले चाहिँ like my mom is very strong क्या। मेरो ड्याडीलाई त फालिदिएको, अँ
तिमीले पोजेस हुँदाखेरि
अँ मेरो बाउको यहाँभरि घाउ थियो क्या, तर मेरो मम्मीले छुन सकेन मैले।
कसै कसैको औरा त्यस्तो हुन्छ नि त, ग्रह कडा हुन्छ भन्छ नि त। मेबी मम्मीको ग्रह चाहिँ अलिक कडा नै थियो होला, त्यो ट्याकल गर्न नसकेला कि जसले पनि तिमीलाई त्यो उ गरिरहेको थियो।
मेरो अहिले नेपालको घरको एउटै सामान सधैँ छैन
सब फुटाइसकेको छ।
सब।
Oh my God, यो चाहिँ
त्यो भएर अहिले चाहिँ I'm very fine, I'm so happy कि योबाट निस्केँ, निस्किँदैछु। एकैचोटि निस्किन गाह्रो हुन्छ, बिस्तारै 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 आफू ट्याकल गर्दै निस्किने हो। ब्याक फाइन, अब बिस्तारै बिस्तारै फर्ममा आउने हो, बिस्तारै बिस्तारै खुसी हुने हो, त्यही हो।